भ्रष्टाचार त बढ्दो छ दिन प्रतिदिन।
गलत भएको छ भने त्यसलाई कानुन अनुसार दण्डित गर्नुपर्छ, त्यसमा कुनै दुई मत।
यो लोकसेवा आयोगमा पठाएको विज्ञापन संविधानको मर्म विपरीत हो।
विज्ञापन चालु छ र धेरै युवाहरूले विज्ञापनमा सहभागिता जनाइरहेछन्।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आगामी योजना के छ, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ यहाँ?
सङ्घीयता कार्यान्वयनसँग, विकाससँग, सेवा प्रवाहसँग जोडिएर आउने सम्पूर्ण कुराहरू जुन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत हुनुपर्ने समयबद्ध हिसाबले पुरा गर्दै आएका छौँ।
यो आर्थिक वर्षको समाप्तिसँगै कर्मचारी अभावले भुक्तानीमा समस्या भएको छ भनेर जनप्रतिनिधिहरूले गुनासो गर्ने गरेका छन्।
जनप्रतिनिधि र राष्ट्र सेवकको बीचमा तनाव उत्पन्न भएर बोलचाल बन्दको स्थिति।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम पोइन्ट अफ the भ्यूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। लोकसेवा आयोगले गत जेठ 15 गते 515 स्थानीय तहमा विभिन्न पदका लागि 9000 भन्दा बढीको आवेदन खुलाएको छ। आवेदन संविधानको मर्म विपरीत भएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिले तत्काल रद्द गर्न सरकारलाई निर्देशन समेत दिएको छ भने उक्त लोकसेवा आयोगको विज्ञापन समावेशी नभएको भन्दै सर्वोच्च अदालतमा समेत रिट परेको छ। यति बेला कर्मचारी समायोजनले समेत निकै चर्चा पाएको छ। आर्थिक वर्ष सकिने लाग्दा स्थानीय तहमा कर्मचारीको अभावले गर्दा विकास निर्माणका कामहरू समेत प्रभावित बनेका छन्। कर्मचारी समायोजन कतिको आवश्यक थियो, अहिलेसम्म पनि स्थानीय तहमा कर्मचारीको व्यवस्थापन किन हुन सकेन? कतै लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द हुने त होइन कि? यदि रद्द भयो भने लोकसेवा आयोगको तयारी गरेर वर्षौंदेखि बसिरहेका र लगानी गरेका विद्यार्थीहरूको भविष्य के हुन्छ? उहाँहरूको भविष्यको जिम्मा कसले लिन्छ? दुई तिहाई बहुमतको सरकार भए पनि किन पटक पटक विवादमा परिरहेको छ? जनताले किन सरकारको महसुस गर्न सकिरहेका छैनन्? यस्तै विभिन्न जिज्ञासाको समाधान खोज्न आज हामीसँग हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले समायोजनको काम सकिएको छ। सङ्घीय निजामती सेवा ऐन र नेपाल सरकारको बजेटसँग जोडिएर व्यस्त रह्यो।
यो समायोजनको काम सकियो त भन्नुभयो, यद्यपि अहिले पनि स्थानीय तहमा धेरै स्थानीय तहहरूमा असार महिना सकिने लाग्दा अर्थात् यो आर्थिक वर्षको समाप्तिसँगै कर्मचारी अभावले भुक्तानीमा समस्या भएको छ भनेर जनप्रतिनिधिहरूले गुनासो गर्ने गरेका छन्। यो के हो, साँच्चै हो त?
समायोजनले अभाव पूर्ति गर्ने होइन, समायोजनले भएकोलाई तीन तहमा व्यवस्थापन गर्ने हो। त्यसकारण त्यो व्यवस्थापनको काम सकिएको छ। नपुग राष्ट्रसेवकको केही लोकसेवा आयोग मार्फत विज्ञापन खोलिएको छ र केही करारमा राख्न मिल्ने जतिलाई थायी व्यवस्थापन नहुन्जेलसम्मको निम्ति करारमा राख्नको निम्ति स्वीकृति दिएर अहिलेको अति आवश्यक कामलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ र लोकसेवा आयोगको विज्ञापन मार्फत नयाँ नियुक्ति भइसके पश्चात अभावको कुरा चाहिँ कम भएर जानेछ र यो एकपटकको निम्ति अहिले लोकसेवा आयोग पहिलोचोटि निक्लेको हो र आवश्यकता अनुरूप फेरि पनि खाली भएसम्म लोकसेवा आयोगको विज्ञापन भइरहन्छ।
होइन, अहिले पनि यो आर्थिक वर्ष सकिन लाग्यो। यहाँहरूले जुन मन्त्री परिषदको जेठ 20 गतेको निर्णयले चाहिँ यो आर्थिक वर्षसम्मको लागि सङ्घका कर्मचारी भए पनि स्थानीय तहमै काम गर्न पाउने भनेर जुन निर्देशन पनि दिइसकेको थियो, अर्थात् त्यो प्रावधान थियो भने यहाँहरूले अहिले दार्चुलाको महाकाली नगरपालिकाको यो समस्या मैले बुझेअनुसार यहाँहरूले अहिले मात्र सर्व गराउनु भएको छ उहाँलाई र त्यहाँको योजनाहरू प्रभावित बनेको छ भनेर त्यहाँका जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। यो चाहिँ किन भइरहेछ यो आर्थिक वर्षको समाप्तिसँगै?
अब कुनै कुनै ठाउँ टिपिकल रूपमा व्यवस्थापन गर्नु परेको छ। त्यो किन भन्दाखेरि सुन्नुभयो होला नि, भर्खरै मन्थलीमा कुटाकुट भयो। कतिपय ठाउँमा निर्वाचित प्रमुख र जनप्रतिनिधि र राष्ट्रसेवकको बीचमा तनाव उत्पन्न भएर बोलचाल बन्दको स्थिति, कतिपय ठाउँमा परिषदहरू हुन नसकिरहेको स्थिति। त्यस कारणले गर्दाखेरि तनाव उत्पन्न भयो भने त्यो तनावको त व्यवस्थापन त गर्नु पर्यो नि। त्यो व्यवस्थापनको निम्ति मात्रै गरिएको हो। र कतिपय ठाउँमा चाहिँ विकास निर्माणको योजनाहरू सञ्चालनमा जुन कठिनाई उत्पन्न भएको हो कर्मचारी अभावको कारणले, सकेसम्म कहाँबाट सकिन्छ भन्ने खोजेर पठाएका छौँ। त्यति मात्रै होइन, चाहिँ हामीले अन्यत्र समायोजन भइसकेकाहरूलाई पनि असार मसान्तसम्म तत्त ठाउँमा नै खास गरिकन स्थानीय र प्रदेशमा र कतिपय आयोजनाहरूमा काम गर्नको निम्ति भनेका छौँ।
होइन, जनप्रतिनिधिहरूले त यतिसम्म भनेका छन् कि मन्त्रालयमा पटक पटक आएर कर्मचारीको माग गर्दा पनि सचिवज्यूले चाहिँ आफै खोज्नुहोस् आफै लैजानुहोस् भन्ने गर्नुभयो उहाँले भन्ने जुन छ त्यो त अलि नमिल्दो भएन र उहाँहरूले खोजेर त लान सकिने अवस्था छैन। फेरि स्थानीय तहलाई अहिले कर्मचारी राख्न पनि बन्देज लगाउनु भएको छ।
हामीले मन्त्रालयको तर्फबाट कर्मचारी आफै खोज्नुहोस् लैजानुहोस् भनेको होइन। कर्मचारीको ठुलो सङ्ख्यामा हामी केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणाली र तीन तहको प्रणालीमा गइसकेपछि सङ्गठन संरचनाको आधारमा दरबन्दी विस्तार भएको कारणले कर्मचारीको एउटा अभाव रह्यो। अर्को अलिकति केही समयदेखि लोकसेवा आयोगको विज्ञापन रोकिएको पनि हो। त्यस कारणले गर्दा रिटायरमेन्ट चाहिँ निवृत्त भएर त जाने भए, तर नयाँ नपुग्ने, आवश्यकता बढी भएकोबाट पनि रिटायर हुँदै जाने भएपछि त्यो ठुलो खाडल पर्यो। त्यो खाडल परिसकेपछि हामी तीव्र गतिमा चाहिँ एकातिर ऐन बनाउनेमा पनि लागिरहेका छौँ, अर्कोतिर चाहिँ अहिलेको मागलाई माग कहाँबाट परिपूर्ति हुन्छ भन्दाखेरि हामीले के भन्यौँ भने केही ठाउँहरू केही प्राविधिक र केही चाहिँ प्रशासनिक भए पनि एक किसिमले प्राविधिकै काम गर्नुपर्ने, उहाँहरूलाई चाहिँ अस्थायी करारमा लिएर काम गर्नुहोस्। थायीको व्यवस्थापन भएपछि उहाँहरू चाहिँ बिदा हुने हुन्छ र बाँकीको निम्ति चाहिँ तपाईहरूलाई कुन पदमा कति जुन दरबन्दी स्वीकृत छ त्यसमा तपाईहरूले नयाँ लोकसेवा आयोगको निम्ति माग फारम भरेर पठाइदिनुहोस् भन्यौँ र माग फारममा संयुक्त हस्ताक्षर निर्वाचित प्रमुख र प्रशासनिक प्रमुखको संयुक्त हस्ताक्षरले पठाइदिनुहोस्, जसले गर्दाखेरि प्रशासनिक रूपमा पनि कमी नहोस् र राजनीतिक नेतृत्व एक किसिमले निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको संयुक्त एउटै भावना एउटै चाहिँ लिखित रूपमा आएपछि हामी मन्त्रालय चाहिँ समन्वयकर्ता मन्त्रालय भएको कारणले गर्दाखेरि हामी लोकसेवा आयोग पठाइदिन्छौँ।
यो लोकसेवा आयोगमा पठाएको विज्ञापन संविधानको मर्म विपरीत हो। यो यही मर्म विपरीत भनेर संसदीय समितिले त निर्देशन दिइसक्यो नि, यो तत्काल खारेज हुनुपर्छ, रद्द हुनुपर्छ, अर्थात् पुनः लाेकसेवाकाे विज्ञापन आवेदन खुलाउनुपर्छ भनेको छ। संविधानको मर्म विपरीत हो भने यहाँहरूले किन खुलाउनु?
यहाँहरूले जुन समितिको प्रतिवेदन छ भनौँ न, हो, त्यसलाई जस्ताको तस्तै मात्र भनिदिनुहोस्। किन भन्दाखेरि उहाँहरूले तिनवटा कुरा भन्नुभएको छ। एउटा संविधान विपरीत हो भन्नुभयो, हामीले भन्यौँ संविधान विपरीत होइन।
कसरी होइन? संसदीय समितिले भनेपछि
कसरी होइन भने यही संविधान बनिसकेपछि कर्मचारी समायोजन ऐन बनेको, यही संसद र यही राज्य व्यवस्था समितिबाटै पारित भएको, त्यसैमा लेखेको छ कि प्रदेश लोकसेवा आयोग नबनुन्जेल प्रदेश र स्थानीय तहहरूको छुट्टा छुट्टै मागको आधारमा छुट्टा छुट्टै जस्तो माग आएको छ त्यो जस्ताको तस्तै सङ्घीय लोकसेवा आयोगमा पठाउने र लोकसेवा आयोगको निर्णयको आधारमा लोकसेवा आयोगले विज्ञापन गर्ने। अनि संविधान विपरीत लोकसेवा आयोग हो वा संविधान कसरी चल्छ, कार्यान्वयन हुन्छ भन्दा संविधान त ऐन कानुन अनुसारै चल्ने हो। त्यसकारणले सङ्घीय निजामती सेवा ऐन 6 महिनादेखि संसदमा, अझै भन्ने हो भने त्यही राज्य व्यवस्था तथा सुशासन समितिमा छ। नयाँ ऐन नबनुन्जेल पुरानो ऐन जे छ त्यहीबाट कार्यान्वयन हुने संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। नयाँ ऐन अहिले छलफलकै क्रममा छ। लोकसेवा आयोगको ऐन अनुसारै भन्ने हो भने यो विज्ञापन भएको हो।
अब यो विज्ञापन रद्द हुन्छ कि हुँदैन?
अर्को कुरा, नयाँ सङ्घीय निजामती सेवा ऐन नआएकोले गर्दा मौजुदा ऐन कुन हो भन्दा निजामती सेवा ऐन 2049 हो। त्यो ऐन त खारिज भएको छैन हो। त्यो अनुसार गरिएको विज्ञापन, माग भएको विज्ञापनमा जति सङ्ख्यामा माग भएको हो त्यो सङ्ख्यामा 40% पदपूर्तिको निम्ति छुट्याइएको छ। बाँकी रहेको 60लाई 100 मानी 55% खुला र 45% आरक्षणको व्यवस्था छ। त्यही अनुरूप लोकसेवा आयोगले विज्ञापन गरेको। नेपाल सरकारले लोकसेवा आयोगलाई के भन्या हो भने प्रचलित कानुन बमोजिम लोकसेवा आयोगले विज्ञापन गर्ने। प्रचलित कानुन कुन छ भन्दाखेरि सङ्घीय निजामती सेवा ऐन नबनिसकेको अवस्थामा अहिले प्रचलित कानुन कुन छ भने निजामती सेवा ऐनै छ। भ्याकुमको स्थिति त होइन नि। त्यस कारणले समावेशी छ र समावेशी भएकै कारणले अहिले यहाँहरूले देख्नुभयो दिनका दिन आइरहेको छ। झन्डै हिजोसम्म 2,77,000ले फारम भरे, 55,000 जति त महिलाले भरिसके, झन्डै 25,000 भन्दा बढी त जनजातिले भरिसके, 17,000 जति त मधेसीले भरिसके, पिछडिएको क्षेत्रले भरिसके, अनि दलितको त्यतिकै आएको छ। यो नछुट्याएको हो र? हो। भ्रम कहाँनिर छ? हिसाब गर्नेलाई भ्रम छ कि पहिला केन्द्रीय प्रणाली थियो अनि केन्द्रको विज्ञापनमा जुन समावेशीको प्रतिशत थियो, त्यही अनुसार हुनुपर्छ। तर मुलुक सङ्घीयतामा गइसक्यो, तीन तहको सङ्घीयतामा गइसक्यो र 753 अलग अलग हामीले स्थानीय तहहरूलाई अलग अलग युनिटको रूपमा, अलग अलग सरकारको रूपमा मानेर गयौँ। साथै 7वटा प्रदेश अलग अलग सरकारको रूपमा छ र केन्द्र अलग छ। 761 सरकार हामीले भन्यौँ। सिंहदरबार गाउँमा पुग्यो भनेको यही हो। अब कुनै एउटा गाउँपालिकाले एक सिटमा, दुई सिटमा, कुनै नगरपालिकाले 15 सिटमा माग्छ, एक सिटमा त समावेशी हुँदैन, दुई सिटमा समावेशी त हुँदैन। तर जुन 15 सिट माग्छ, 18 सिट माग्छ, 20 सिट माग्छ, समावेशीको रेसियोले पुग्छ भने त्यसमा समावेशी भएको छ। र समावेशीको ऐनै अनुसार के हो भने यसपटकको सिट प्रतिशत निकाल्दा पुगेन भने त्यो बाँकी रिजर्भ रहन्छ र आउने विज्ञापनमा त्यो जोडिएर जान्छ। त्यसकारणले अहिलेको विज्ञापन संवैधानिक छ र ऐन कानुन मार्फत हो र समावेशी छ।
अब यो विज्ञापन रद्द हुन्छ कि हुँदैन? जुन लोकसेवा तयारी गरेर वर्षौँदेखि तयारीमा लागिरहेका छन् उहाँहरूको यदि रद्द भयो भने त्यो उहाँहरूको भविष्य के हुन्छ, कसले बेहोर्छ त्यो खर्च चाहिँ? रद्द।
संविधानको व्याख्या गर्ने अधिकार सिधै सरकारलाई पनि छैन, राज्य व्यवस्था तथा सुशासन समितिलाई पनि छैन, लोकसेवा आयोगलाई पनि छैन। अन्तिम व्याख्याता सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा अहिले मुद्दाको सुनवाई चलिरहेको कारणले सर्वोच्च अदालतको निर्णय नै अन्तिम निर्णय हुनेछ। त्यसलाई सबैले मान्नुपर्नेछ। सरकारले पनि मान्न तयार छ र सबै पक्ष मान्नुपर्छ। त्यो अहिले छलफलको क्रममा रहेकोले गर्दा सर्वोच्च अदालतले त स्टे अर्डर त दिया छैन रोक्नु भनेर। त्यसकारण विज्ञापन चालु छ र धेरै युवाहरूले विज्ञापनमा सहभागिता जनाइरहेछन् र अन्तिम निष्कर्ष आउन बाँकी छ। मलाई के विश्वास छ भने जुन युवाहरूले मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ, यो खेर जाँदैन। तर अन्तिम निर्णयकर्ता सरकार त होइन, अन्तिम व्याख्याता त सरकार त होइन, सर्वोच्च अदालत हो। त्यसकारण अगाडि बढौँ र निर्णय पनि पर्खिनु बाहेक विकल्प छैन।
अब मैले थोरै सरकारको काम कारबाहीलाई जोड्न चाहेँ। अहिले पछिल्लो समय सरकार एकपछि अर्को विधेयकमा किन विवादित भइरहेको छ? 2/3 बहुमतको सरकार जुन जनताले अपेक्षा गरेको थियो कि यो सरकारले केही न केही, सरकारको नारा थियो समृद्ध नेपाल सुखी नेपाली, तर यो समृद्ध नेपाल सुखी नेपालीको त कुनै पनि अनुभूति गर्न पाएनन्, बेस लाइन पनि बन्न नसकेको जस्तो जनतामा भइरहेछ। त्यो किन भयो? किन सरकार विवादमा मात्रै परिरहेको छ? जति
सरकारले कति दिनभित्र समृद्ध नेपाल सुखी नेपाली हुन्छ भन्यो, नारा घोषणा गर्न साथ 15 दिन, 20 दिन, 1 महिना, 1 वर्ष, 1.5 वर्ष।
यो सरकारको कार्यकालमा
यो सरकारको कार्यकालमा आर्थिक वृद्धि दर बढ्यो कि बढेन? विकासले गति लियो कि लिएन? अनि कानुनी संविधान निर्माण पश्चात कानुन निर्माणमा तीव्रता दियो कि दिएन? यो सबमा आधारित छ।
तर जनताहरूमा त भ्रम छ कि सरकारले गरेन भन्ने, तर यो चाहिँ किन यस्तो भइरहेछ?
अनि नयाँ ऐन बनाउने जिम्मेवारी सरकारको हो। ऐन संसदमा लगेपछि सरकार र जनप्रतिनिधि मिलेरै, सरकार पनि जनप्रतिनिधिबाटै बनेको हो, जनप्रतिनिधि बाहिरबाट बनेको होइन। त्यसकारण सरकारमा रहेका जनप्रतिनिधि, सरकार बाहिर रहेका जनप्रतिनिधि दुवै मिलेर ऐन पारित हुने हो। ऐन लिएर आउँदा प्रश्नै नउठ्ने भए, छलफलै नहुने भए, परिमार्जनै नहुने भए विधेयक ल्याइएको के ताम्रपत्र ल्याइएको हो या शिलालेख ल्याइएको कि छलफलको लागि गएको? र छलफलको लागि गएपछि थप घट परिमार्जन हुन्छ नि। यति पनि नबुझ्नेले के राजनीति गर्नु? र त्यस कारणले विरोधको निम्ति विरोधको मात्रै आवश्यकता छैन, तर कुनै गलत कुरा आयो भने
तर सत्तारूढकै सांसदहरूले पनि यसमा विरोध गरिरहेका छन्।
सत्तारूढ सांसदले छलफल गर्नु पर्दैन, आफ्नो राय राख्नु पर्दैन, पर्छ कि पर्दैन?
उहाँहरूले चाहिँ आन्तरिक छलफल गर्नु पर्थ्यो नि, किन विरोध गर्न सरकार?
सरकारले आन्तरिक छलफल गरेर ल्याएको हो। अब छलफल त संसदमा हुने भएकोले गर्दा छलफलमा भाग लिनको लागि कसलाई रोकेको हुन्छ? संसद बाहिर भएकालाई त सार्वजनिक रूपमा अभिव्यक्ति दिने हो, लेखहरू मार्फत अभिव्यक्ति दिने हो, सङ्गठित रूपमा डेलिगेसनहरू गएर सुझाव राख्ने हो, लिखित रूपमा संशोधनका प्रस्तावहरू आफ्ना जनप्रतिनिधि मार्फत राख्ने हो, जनप्रतिनिधि आफैले पनि राख्ने हो। यी सबै ढोका बन्द गर्यो सरकारले, गर्न पाइन्छ? कहाँ कहिले भयो? त्यस कारणले गर्दाखेरि यो आउँछ नि महाभारतमा, बच्चा जन्म्यो कि यसले मलाई मारिहाल्छ, अनि जन्मिन साथ पहिला त्यसलाई मारिहालौँ, जुन कंस प्रवृत्ति, त्यो प्रवृत्तिमा अहिले हामी जान सक्छौँ?
सत्तारूढकै एकजना प्रभावशाली नेताले के भन्नुभएको छ भने राजनीतिक दलहरूको ध्यान कमिसनमा छ। हरेक राजनीतिक दलको, उहाँले नेकपा, कङ्ग्रेस, राप्रपा कसैको कमिसनमा ध्यान भएको कारण यो विकास निर्माण र देशले गति लिन नसकेको भन्ने भन्नुभएको छ भने यो अहिले त्यस्तो हो। अहिलेको सरकारले त्यसको नियमन, भ्रष्टाचार त बढ्दो छ दिन प्रतिदिन,
गलत भएको छ भने त्यसलाई कानुन अनुसार दण्डित गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। सुनकाण्डका अपराधीहरू दण्डित छन् कि छैनन्? अहिले जेलमा छन् कि छैनन्? देशमा घटेका घटनाहरूमा खोजबिन अनुसन्धान भएको छ कि छैन?
ठुला माछाहरू त जेलमा परेनन्।
बिना प्रमाण त्यत्तिकै जेलमा कोच्ने कुन लोकतन्त्रमा कहाँ छ? मलाई बताइदिनु पर्यो। ठुलै नेताले भन्नुभयो भने उहाँले त्यो जालो च्यातिदिनुहोस् न कि मनमा एउटा कुरा बोल्ने अर्को कुरा, त्यो कदापि पनि ठिक होइन। कतिपयको लागेको हुन्छ निशाना एकतिर अनि तीर अर्कोतिर, त्यसरी राज्य व्यवस्था चल्छ?
त्यसो भने यो सरकारले चाहिँ सुशासन दिन सक्छ देशमा, होइन? अब
दिइरहेको छ, अझै दिन्छ, पुग्यो भने होइन, पुग्ने गरिकनको बाटोमा हामी अगाडि बढ्दैछौँ।
यो सरकार लोकतान्त्रिक छ, नेपाल कम्युनिस्ट पार्टीले सरकारको प्रतिनिधित्व गरिरहेको छ। तर नेपाल कम्युनिस्ट पार्टीकै एउटा हिस्सा हुँ भन्ने विप्लवलाई अहिले पनि प्रतिबन्ध लगाएर देशमा जुन अराजकता आउन खोजेको छ, अस्ति मात्रै सर्लाहीमा एउटा घटना भयो होइन, जिल्ला इन्चार्ज मारिए, यो मुठभेड हो भन्यो। यदि यसले गर्दा देश कतै फेरि द्वन्द्वतिर त जाने होइन, के देख्नुहुन्छ यहाँले आगामी?
कम्युनिस्ट पार्टीको नाममा अपराध गर्न पाइन्छ?
कुनै पनि अपराध गर्न पाइन्छ?
हिजो पनि त अपराध गरेरै सत्तामा आएका छन् नि अहिले। हिजो पनि त 17-18 हजार।
अनि आफूलाई परिवर्तन गरेरै आएका छन् कि परिवर्तन नगरिकन आएका छन्? परिवर्तन हुनको निम्ति सरकारले ठाउँ दिएको छ कि छैन? वार्ताको निम्ति बोलायो कि बोलाएन? हतियार त्याग्नको निम्ति भन्यो कि भनेन? शान्तिपूर्ण राजनीतिक गतिविधिमा लाग्नको निम्ति भन्यो कि भनेन? अब के भन्नुपर्ने सरकारले? प्रभु, मैले सरकार चलाउन सकिनँ, सरकार तपाईँले चलाइदिनुहोस्, तपाईँसँग जनमत नभए पनि तपाईँ चलाइदिनुहोस्, यही नै हो लोकतन्त्र। तपाईँको परिभाषा नै मेरो पनि परिभाषा हो लोकतन्त्रको। तपाईँले जे भन्नुभयो त्यही नै संविधान हो, तपाईँले जे गर्नुभयो त्यही नै न्याय हो भनेर गयौँ भने कहाँ पुग्छौँ हामी? कहाँ पुग्छौँ? संविधानको के मान्यता, कानुनी राज्यको अवधारणा के हुन्छ, अनि न्याय र समानताको कुरा कहाँ पुग्छ, शान्तिपूर्ण समाज कसरी निर्माण हुन्छ, विकास कसरी हुन्छ, बताइदिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि अहिले कहीँ कसैले कुनै ब्यानरमा कुनै पनि अपराध गर्नु हुँदैन। केही गलत छ भने विधि र प्रक्रिया मार्फत परिवर्तनको लागि सबै लाग्यौँ भने त म त चाहन्छु यो देशमा कसैसँग बन्दुक नहोस्, कसैले कुनै अपराध नगरून्।
अब हामी अन्तिमतिर पनि आइसकेका छौँ र अब म थोरै यहाँको मन्त्रालयको कुरालाई जोड्न चाहेँ। अब यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आगामी योजना के छ, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ यहाँले?
अहिलेसम्म यो 16 महिनाको अवधिमा मन्त्रालयले तिनै तहको सङ्गठन संरचना तयार गर्यो, दरबन्दी तेरिजहरू तयार गर्यो, कर्मचारी समायोजन ऐन लिएर आयो, त्यस पश्चात समायोजनको काम सक्यो, अहिले ऐन बनाइरहेको छ सङ्घीय निजामती सेवा ऐन, यस सँगसँगै प्रदेश निजामती सेवा ऐनका आधार र मापदण्ड, त्यस्तै स्थानीय सेवाका आधार र मापदण्ड र आवश्यक राष्ट्र सेवकको विज्ञापन गरेर विकास र सेवा प्रवाहलाई गति दिन्छ। र यो सब गर्नको निम्ति संविधान त ऐन, कानुन, संरचना, नियमावलीहरू, कार्यविधिहरू सबै तयार गरेर स्थानीय तह, प्रदेश र सङ्घ तिनै मिलेर हामी अगाडि बढ्दैछौँ। यो बढ्ने क्रममा संविधानले मागेको र सङ्घीयता कार्यान्वयनसँग, विकाससँग, सेवा प्रवाहसँग जोडिएर आउने सम्पूर्ण कुराहरू जुन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत हुनुपर्ने हो, समयबद्ध हिसाबले पुरा गर्दै आएका छौँ र फेरि पनि पुरा गर्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। अब अन्तिममा टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, लोकसेवाको तयारी गरिरहेका विद्यार्थीहरूलाई लोकसेवा रद्द हुदैन भनेर यहाँ विश्वास दिलाउन सक्नुहुन्छ?
लोकसेवा तयारी गरिराख्नुभएका युवाहरू, युवाका परिवारहरू, जनप्रतिनिधिहरू जसले कि सक्षम राष्ट्रसेवकको माग गर्नुभएको छ, सेवा प्रवाह र विकासको निम्ति तपाईहरू निराश हुनुपर्ने दिन आउँदैन, यति म विश्वास दिलाउन चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समय र विचार हामीसँग राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यूसँग। आज हामीले उहाँसँग देशको समसामयिक राजनीति, सरकारको गतिविधि र लोकसेवा आयोगको विषयमा विशेष चर्चा परिचर्चा गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।